होइन, यहाँको अवस्था ठुल्ठुलो एकदमै लार्ज स्केलको ढुङ्गाहरू खसेका छन्।
हजुर
अब यो ढुङ्गाहरू गाडीमा अब कुनै मान्छेलाई लाग्यो भने त्यसले चाहिँ क्याजुअलिटी हुन सक्ने सम्भावना धेरै बढी हुन्छ। त्यसले गर्दाखेरि अब बारम्बार हामीले भनेको छौँ ट्राभल नगर्नुहोस्, ट्राभल नगर्नुहोस्, ट्राभल नगर्नुहोस्।
हजुर,
उता ठाउँ ठाउँमा त पनि इन्स्ट्रक्सनहरू आइसकेको छ, निकायहरूले पनि जोखिम छ ट्राभल नगर्नु होला भन्ने किसिमको इन्स्ट्रक्सन आइरहेको बेलामा हाम्रो ठाउँमा चाहिँ हाम्रो भन्नाले मुलिङको एरियामा चाहिँ एउटा पानी धारामा भयो, अर्को टुइनमा पनि ढुङ्गा झरेर वान वे भएको थियो, अहिले क्लियर गर्दैछौँ। त्यसपछि नाम्चे खोलामा पनि त्यही भएको अवस्था छ। अब ठाउँ ठाउँमा पहिरो आइरहेछ। ढुङ्गा चाहिँ यहाँ मात्र होइन, पछाडि अलिकति क्यामेरा हेर्नुहुन्छ भने पछाडि त्यहाँ पनि ढुङ्गा खसेको छ।
एकदमै यो केही बेर अगाडि मात्रै खसेको हो, नयाँ नयाँ ठाउँमा चाहिँ यसरी पहिरो खसिरहेको छ। अब यो बिचमा रोकेको सवारी साधनहरूलाई जान दिने के छ?
यसलाई चाहिँ पास गराएर त्यसपछि नयाँ गाडीहरू चाहिँ अब पास गराउनु एकदमै हाई रिस्क हुन्छ, एकदमै हाई रिस्क हो यो।
हजुर, सुरक्षित ठाउँमा।
हाई रिस्क सुरक्षाको हिसाबले चाहिँ एकदम यो गर्न सक्ने अवस्था छैन। त्यसलाई चाहिँ हामी मध्यनजर गरेर सेक्युरिटी प्लान त्यही अनुसारले मिलाइरहेको छौँ। ठाउँ ठाउँमा हामी भेहिकलहरू रोक्छौँ, उनीहरूकै लागि हो, जो ट्राभल गर्न खोजिरहेको हुन्छ उनीहरूकै लागि, उनीहरूकै सेफ्टीको लागि हामी चाहिँ भेहिकलहरू रोक्छौँ।
हस् सर, धन्यवाद कुराकानीलाई। दर्शकबिन सुनिहाल्नुभयो, यो जुन बिचमा रोकिएका सवारी साधनहरूलाई चाहिँ पास गराउने र त्यसपछि आउने सवारी साधनहरूलाई चाहिँ रोकिने सुरक्षित ठाउँमा भनेर इलाका प्रहरी कार्यालय मुगलिङका प्रहरी निरीक्षक प्रतीक सिंह सरले चाहिँ जानकारी गराउनु भएको छ। अब लगभग यताको पहिरो लगभग हटाइसकेको अवस्था छ, चट्टानहरू धेरै छ र माथिबाट ढुङ्गा खस्ने क्रम पनि रोकिएको छैन, माथिबाट खसिरहेकै छ। र हामी यो पहिरोको चाहिँ हामी न्युज राखिराख्दाखेरि पहिरोको बारेमा जानकारी गराइराख्दाखेरि पनि यतापट्टि पनि पहिरो खसेको छ। पहिरो विभिन्न ठाउँमा चाहिँ ढुङ्गा खसेको छ, सानो ठुलो ढुङ्गाहरू हामी अहिले क्यामेरामा देखाइराख्दाखेरि पनि ढुङ्गा खसिरहेकै अवस्था छ। माथिबाट ढुङ्गा खस्ने क्रम रोकिएको छैन। धेरै यात्रुहरू यसरी पहिरो हटाउला र आफ्नो गन्तव्यस्थलतर्फ जान पाइएला भनेर चाहिँ बसिराख्नु भएको अवस्था छ। र केही मोटरसाइकल दुई पाङ्ग्रे सवारी साधनहरू चाहिँ यसरी यो झुलुङ्गे पुलको बाटो भएर चाहिँ पारी पारीबाट चाहिँ फिस्लिङ निस्केर पनि गएको अवस्था छ। पानी परिरहेकै छ। यो समयमा यात्रा गर्नको लागि निकै जोखिम हुने गर्दछ। त्यसैले तपाईँहरू आफै पनि चाहिँ यो समयमा यात्रामा ननिस्कनु हुन हामी फेरि पनि अनुरोध गर्न चाहन्छौँ।